मगरजीले सोध्नु भएको छ, सर सीए को पर साइन 1 लाख भनेको चाहिँ कस्तो हो, एकचोटि बुझाइदिनु न। मगरजी, साइन त सस्तो नै हुन्छ, तर साइन गर्ने पछाडिको जुन साहस छ त्यो महँगो हुन्छ। किनकि सीएले साइन मात्र गर्दैन, सीएले जिम्मेवारी बोक्छ। सीएले अडिट रिपोर्ट, फाइनेन्सियल स्टेटमेन्ट जति पनि तपाईले भ्यालुएसन गर्नुभएको छ, ट्याक्स अडिटहरू जस्ता कागजातमा आफ्नो प्रोफेसनल जिम्मेवारी बोकेर हस्ताक्षर गर्छ र त्यो हस्ताक्षरको अर्थ हुन्छ यो सम्पूर्ण कागजात जाँचिएको छ, प्रमाणको आधारमा ठिक छ र यसमा मेरो पेशागत नाम, इज्जत, लाइसेन्स जोडिएको छ। त्यसैले सीए को साइन भनेको कलमको मसी मात्र होइन, विश्वासको मोहर हो। अनि 1 लाख चाहिँ कहाँबाट आयो? यो फिक्स रेट कानुनले तोके जस्तो होइन। 1 लाख भन्ने कुरा धेरै जसो गफ र अनुमानबाट आएको हो। यदि तपाई सीए बनेर जागिर गर्नतिर लाग्नुभयो भने तपाईले साइनको पैसा होइन, त्यो जबबाट आउने स्यालेरी मात्र पाउनुहुन्छ। र यदि तपाईले आफ्नै अडिट फर्म खोल्नुभयो, अडिटहरू गर्न थाल्नुभयो भने फी भनेको फरक फरक हुन्छ। कामको प्रकार अनुसार तपाईको फी हुन्छ। जस्तै तपाईले फुल अडिट गरिराख्नु भएको छ कि कुनै पेपर सर्टिफाई मात्र गर्नु भएको छ, तपाईले अडिट गर्ने फर्म या कम्पनीको साइज कत्रो छ, तपाईले साइन गर्ने रिपोर्टमा जोखिम कतिको छ, तपाईले त्यो रिपोर्ट साइन गर्न अगाडि समय र मेहनत कतिको लागेको छ। त्यसैले कहिले 5,000 पनि हुन सक्छ, 25,000 पनि हुन सक्छ, 1 लाख पनि हुन सक्छ, 10 लाख पनि हुन सक्छ। र त्यो साइनको शुल्क होइन, तपाईको काम, तपाईको जिम्मेवारी र तपाईले उठाएको जोखिमको शुल्क हो।